17 जनाको ओछ्यान होला, तर पनि अब के अरे यहाँ घर व्यवहार भएको मान्छे चाहिँ त्यसले किन त्यसरी टिपेर लगो? छोरामा छोरा, छोरीमा छोरी र घरमा बुढी हुँदा हुँदै पनि अर्को केटी टिपेर जान्छ भने म छोड्छु? म कुनै हालतमा छोड्नेवाला त छैन नि त। त्यो केटीको पनि अब के अरे त्यो केटीले चाहिँ कसरी चाहिँ अर्काको बुढा टिपेर गयो होइन, त्यो कतिजनाको ओछ्यान हो त्यो होइन। त्यसको चाहिँ म त्यसलाई भेटेछु भनेर भेटेँ होइन, यदि भेट्नु नै पर्छ, यदि मैले चाहिँ भेटेपछि त्यसको म त्यसलाई एउटा न एउटा खुनी त पारेरै छोड्छु म। त्यसको एउटा हेर्ने आँखा कमसेकम भगवान्ले हेर्नुको लागि आँखा दिएको हो नि त होइन, तर त्यो आँखाले देख्नै सक्दैन भने त्यो आँखा बोक्नुको के काम भयो त होइन? के काम भयो त्यो आँखा बोक्नुको कामै छैन। त्यसैले त्यसको आँखा म फुटाएर छोड्छु।
जहाँ गए पनि हड्डी मकाएर मात्रै छोड्छु भन्दै यतिखेर भने आफ्नो श्रीमती हामी माझ आउनु भएको छ। हामीले पहिले पनि भिडियो अपडेट गरेको थियौँ, तर उक्त भिडियो आफ्नो श्रीमानले हेरिसकेको थियो। तर श्रीमानले उक्त भिडियो हेरिसकेपछि आफ्नो श्रीमतीलाई भने यसरी धम्क्याएको थियो। कसरी धम्क्याएको थियो त यो कुरा पुरा जान्नको लागि भिडियो हेरेर बस्नुहोला। के के भनेर आफ्नो श्रीमानले थर्काएछ यी कुरा जान्नको र यो जान्नको लागि र यो कुरा पुरा बुझ्नको लागि उहाँको श्रीमतीसँग हामी फेरि जोडेको छौँ। नमस्कार दिदी।
नमस्कार।
तपाईँ यतिखेर आफ्नो श्रीमानले पहिले पनि हरायो भनेर समाचार हाल्दै गर्दाखेरि फोन गरेर थर्कायो भन्ने कुरा आयो नि, के भनेर थर्काउनु भयो उहाँको तपाईँको श्रीमानले?
के अरे मिडिया चाहिँ किन लाउनु पर्यो होइन, मैले अब म चाहिँ इन्डियामा कमाउनु गएको हो, किन मिडिया लगाएको, त्यो मिडिया चाहिँ बन्द गर भन्ने कुरा गर्यो। अनि त्यही हो, त्यही भनेर
मिडियामा हाल्दाखेरि चाहिँ के भयो अरे तपाईँको श्रीमानलाई?
खोइ अब के अरे बेइज्जत भयो अरे।
बेइज्जत भयो अरे।
हजुर।
अनि घरबाट सुटुक्कै निस्केर अनि सिटी सवारी बेचेर निस्केर गएको चाहिँ बेइज्जत भएन अरे? सोध्नु भएन?
खोइ त्यो भन्दा भन्दै पनि फोनै काटेर त्यहाँदेखि चाहिँ बोल्नै छोड्यो क्या।
के भनेर फोन काट्नु?
अब त्यो बन्द गर, सबै कुरा तेरो हातमा छ, तैँले फोन गरेर बन्द गर्दा पनि हुन्छ अरे भनेर सबैले भनिरहेको छ भन्ने कुरा गर्दै त्यतिकै त्यहाँदेखि सम्पर्क बिग्रियो।
तर तपाईँ त भन्दै हुनुहुन्थ्यो नि जहाँ गएर रहे तापनि उसको म हड्डी मकाएरै छोड्छु भन्दै हुनुहुन्छ नि, किन त्यति साह्रो रिस उठेको तपाईँलाई?
रिस त उठिहाल्छ नि, किनकि छोरामा छोरा, छोरीमा छोरी र घरमा बुढी हुँदा हुँदै पनि अर्को केटी टिपेर जान्छ भने म छोड्छु? म कुनै हालतमा छोड्नेवाला त छैन नि त। त्यो केटीको पनि अब के अरे त्यो केटीले चाहिँ कसरी चाहिँ अर्काको बुढा टिपेर गयो होइन, त्यो कतिजनाको ओछ्यान हो त्यो 17 जनाको ओछ्यान होला, तर पनि अब के अरे यहाँ घर व्यवहार भएको मान्छे चाहिँ त्यसले किन त्यसरी टिपेर लगो होइन। त्यसको चाहिँ म त्यसलाई भेटेछु भनेर भेटेँ होइन, यदि भेट्नु नै पर्छ, यदि मैले चाहिँ भेटेपछि त्यसको म त्यसलाई एउटा न एउटा खुनी त पारेरै छोड्छु म। त्यसको एउटा हेर्ने आँखा कमसेकम भगवान्ले हेर्नुको लागि आँखा दिएको हो नि त होइन, तर त्यो आँखाले देख्नै सक्दैन भने त्यो आँखा बोक्नुको के काम भयो त होइन? के काम भयो त्यो आँखा बोक्नुको कामै छैन। त्यसैले त्यसको आँखा म फुटाएर छोड्छु। यो चाहिँ हक्की कुरा हो, यतिखेर भएको छ होइन।
धम्की शैलीमा डर लाग्दैन आँखा मान्छेको आँखा फुटाउनुलाई?
हो एकदमै। मलाई डर लाग्दैन, किन मेरो जिन्दगी र मेरो छोराछोरीको भविष्य तहस नहस गरेर गयो भने म किन त्यसको आँखा फुटाउन सक्दिनँ र? के फरक पर्छ त्यसको आँखा फुटाउनलाई?
त्यतिखेर तपाईँको श्रीमानले छेक्छ होला नि त फेरि।
श्रीमानलाई पनि म बाँकी त छोड्दिनँ नि त, उसको पनि गल्ती छ होइन, तर श्रीमानलाई पनि श्रीमानलाई गर्ने ठाउँमा श्रीमानलाई छुट्टै गर्ने हो र त्यसलाई गर्ने ठाउँमा त्यसलाई छुट्टै गर्ने हो।
तपाईँहरूले चिनेकै मान्छे हो जुन चाहिँ तपाईँको श्रीमानले चाहिँ उठाएर लिएर गएको?
चिनेकै हो नि, उहाँ परतिरको हो नि त्यो 17, त्यो उयो के अरे उसको बाबाले याद नगरेछ, बुढाले पनि नखोजेको, दुनियाँ त्यो के उयो भएर हिँडेको मान्छे रहेछ होइन। गतिलो त होइन त्यो केटी, आखिर ऊ गतिलो थियो भने त्यसको माइतीले खोज्थ्यो होइन, त्यसको बुढापट्टिले खोज्थ्यो, तर सबैले त्यो के अरे भुइँमा चाहिँ के अरे झरेको पात झाडु पायो, झाडुले बढार्नु पर्ने चाहिँ हावाले उडाएर लाँदाखेरि अरूलाई त आनन्द भएको होला होइन, तर मेरो त बुढा लगेको छ नि त होइन, तर मैले त खोज्नु पर्यो नि त अब, किनभने मेरो छोराछोरीको भविष्य छ, त्यो छोराछोरीको भविष्य चाहिँ राम्रो हुनु पर्यो, के के गर्नुपर्छ यहाँनिर तिनीहरू तुरुन्तै आउनु पर्यो, तपाईँहरूले खोजी कार्य गरेर ल्याइदिनु पर्यो यहाँ जसरी पनि।
जसले सोरेर लिएर गए पनि पायो, त्यस्तै हो। तपाईँले यसरी आफ्नो श्रीमानलाई खोजिरहँदाखेरि तपाईँको छोराछोरीलाई पुग्ने सम्पत्ति अथवा पैसा दियो भने तपाईँ स्वीकार्य हो कि के?
केटीलाई सम्पत्ति त अब दिनु त अब खोइ त नि, आफ्नै शरीर मात्रै होला नि लिएर आउने चाहिँ होइन, भएको अलिअलि घरमा भएको पनि लिएर गएको हो जान चाहिँ।
तपाईँको श्रीमानले
त्यो रहिन्जेलसम्म चाहिँ उनीहरू बस्ने होला, मोज मस्ती गर्ने होला होइन, तर म एक दिन एक दिन यिनीहरूलाई भेट्छु नि होइन, भेट्छु पक्कै पनि। के अरे 2-3 महिना लाग्छ, चाहे जति महिना लागोस्, तर म बाँचुन्जेलसम्म यिनीहरूलाई म खोज्छु, यिनीहरूलाई नभेटिन्जेलसम्म कुनै पनि हालतमा म छोड्नेवाला छैन क्या।
कुनै पनि हालतमा छोड्नुवाला छैन तपाईँ। त्यस्तो रिस उठिरहेछ।
रिस त किन उठ्दैन, उठिहाल्छ नि।
बिहे गर्दाखेरि तपाईँले कसरी बिहे गर्नुभएको थियो?
बिहे गर्दा त हामीले 3 वर्षसम्म त माया प्रेम गरेर बिहे गरेको हो, चिठी लेखेर हो।
चिठी लेखेर? आमामा, के के लेख्नुहुन्थ्यो चिठीमा?
किनभने अब झापा र इलाम भनेको धेरै पहिलेको जमानामा चाहिँ दूरी टाढा थियो नि त होइन, त्यो भएर चाहिँ अब चिठी
हिँडेर जाँदाखेरि कति लाग्छ तपाईँहरूको गाउँ यहाँदेखि?
यहाँदेखि थुप्रो लागिहाल्छ नि, एक दिनमा चाहिँ पुगिन्छ होला सायद।
एक दिनमा पुगिन्छ? एक दिनमा पुगिन्छ। त्यति लामो बाटोको मान्छेसँग चिनजान भयो, अनि त्यहाँदेखि कसरी चाहिँ सुरुवात भएको थियो, मतलब त कहाँ चिनजान भयो तपाईँहरूको चाहिँ?
हाम्रो त चिनजान भनेको चाहिँ म चाहिँ पहिले चाहिँ सिलाइ बुनाइ तालिम सिकेको मान्छे हो, गरेको पनि हो होइन। त्यतिखेर चाहिँ अब एकजना साथी थियो मेरो त्यहाँनिर, उसकै के अरे मामाको छोरी, ऊबाट नै भएको हो क्या हाम्रो चाहिँ चिनजान भयो, लभ पऱ्यो।
चिनजान भयो, लभ पऱ्यो। चिठीमा चाहिँ के लेख्नुहुन्थ्यो?
चिठीमा चाहिँ अब त्यस्तै माया प्रीतिको कुरै हुन्थ्यो अब।
सागरभन्दा गहिरो के के भन्छ नि, त्यस्तै लेख्नुहुन्थ्यो?
त्यस्तै त्यस्तै हो। अब के के लेख्यो अब अहिले त बिर्सिसक्यो।
तिमी बिना म बाँच्न सक्दिनँ, यस्तै यस्तै लेख्नुहुन्थ्यो होला होइन? तपाईँ पनि त्यही लेख्नुहुन्थ्यो होला सेम टु you भनेर होइन? तर आज साथमा नआउँदाखेरि तपाईँले खोजिराख्नुहुन्छ।
त्यस्तै त्यस्तै हो।
तपाईँको श्रीमानको नाम खोलाइदिनुहोस् न, के हो उहाँको नाम?
छत्रबहादुर राई हो।
छत्रबहादुर राई।
हजुर,
तपाईँले चिठी लेख्दा छत्रबहादुरजी लेख्नुहुन्थ्यो कि मायालु लेख्नुहुन्थ्यो कि के लेख्नुहुन्थ्यो?
मैले जी लेख्थेँ,
छत्रबहादुरजी लेख्नुहुन्थ्यो। चिठी खुद लेख्नुहुन्थ्यो?
लेखिन्थ्यो।
कति दिनमा आउँथ्यो तपाईँहरूको चिठी यहाँदेखि त्यहाँ आइपुग्नलाई?
त्यो त अब भन्न सकिन्न, कहिले काहीँ छिटै पनि हुन्थ्यो, कहिले हप्ता 15 दिन, कहिले महिना दिन, त्यस्तै कहिले 3 महिनासम्म पनि लाग्थ्यो।
त्यसरी बिहे गर्नुभएको छत्रबहादुर सायद त्यही नै होला। तपाईँले आफ्नो छोराछोरी अनि आफ्नो श्रीमतीलाई यसरी बिचल्ली पारेर जानुभएको छ। सो तपाईँ कहाँ हुनुहुन्छ एकचोटि तपाईँ आफ्नो समस्याको समाधान यसरी लुकेर भागेर गुनामा बसेर फोनमा आएर थर्काएर यो सम्भव हुँदैन। तपाईँ आफ्नो ठाउँमा आउनुहोस्, जहाँ चाहिँ तपाईँको घरमा आउनुहोस्। श्रीमती छ, वार्ड कार्यालय छ, न्यायालय छ, प्रहरी प्रशासन छ, हरेक निकाय छ। तपाईँले यो समस्याको समाधान चाँडै गर्नुहोला। समस्याको समाधानबाट तपाईँ चाँडै समस्याको समाधानलाई अकालेर अगाडि जानुहोला। तपाईँ यसरी भागेर बस्नु हो भने तपाईँको श्रीमतीले कुनै पनि हालतमा छोडिन भनेर यसरी यहाँनिर एकदम बाघ जत्तिकै गज्रिराख्नु भएको छ। सो अनि तपाईँले यसरी माया प्रेम गरेर बिहे गर्नुभयो, अनि बिहे गर्दाखेरि, बिहे गरेर आउँदै गर्दाखेरि तपाईँको मागी भयो कि भागी भयो?
हामी त भागी भएको हो, भागेर।
आमा, भागेर डर लागेन?
अब मायामा डर नहुने रहेछ क्यारे होइन।
तपाईँ कहाँ, मतलब तपाईँको माइत गाउँदेखि कहाँसम्म आउनुभयो?
अब त्यतिखेर म त्यहाँदेखि अलि तलतिरसम्म आएँ, त्यहाँदेखि यहाँदेखि
छत्रबहादुर चाहिँ त्यहाँ लिन आउनुभयो थियो एक्लै?
ऊ एक्लै त्यहाँ तलतिर भन्दा पनि बिर्तासम्म झरेको थिएँ होइन।
एक्लै आउनुभयो?
अनि त्यहाँदेखि ऊ पनि यहाँदेखि उता आएको थियो, अनि त्यही भएर हामी चाहिँ अब आइयो।
बिर्तामोड। त्यहाँदेखि चाहिँ अनि यता आउनुभयो। त्यसरी बिहे गर्नुभएको। तिमी मेरी हो होइन, तपाईँ मेरो हो भन्दै बिहे गर्नुभयो, माया प्रेम गर्नुभयो। झगडा हुन्थ्यो हुँदैन थियो घरमा तपाईँहरूको?
हाम्रो झगडा प्राय कहिले पनि भएन, उही मुखामुख पर्थ्यो। अहिले झगडा भन्दा पनि अब मुखामुख परेको पनि धेरै चाहिँ भएको छैन। अब त्यो भर्सक अब के अरे के भन्छ अरू नै केटीहरूसँग अब त्यो लागेरै होला कि के हो होइन, हल्का थोरै झर्किने ओर्ने यस्तो खालको व्यवहार गर्न थालेको चाहिँ 2-3 महिना जस्तो भएको थियो क्या।
ए
त्योभन्दा धेरै चाहिँ अब हाम्रो त्यस्तो खासै कहिले पनि हुँदैन थियो,
त्यस्तो झगडा सगडा केही हुँदैन थियो?
हुँदैन थियो।
आज तपाईँले यसरी आफ्नो श्रीमान हराएर खोजी पाऊँ, खोजौँ, खोज्ने कहाँ गयो भनेर तपाईँले यसरी मिडियामा बोलिराख्नु भएको छ, विभिन्न निकायमा गइराख्नु भएको छ होइन। अब जुन तपाईँले आरोप लगाइराख्नु भएको छ यो पल्लो घर छिमेकी बहिनी पर्ने साइनोले उसँग गएको छ भन्दै हुनुहुन्छ, उहाँले चाहिँ कल गर्यो कि गरेन तपाईँलाई?
उसले चाहिँ मैले एकपल्ट उसको नम्बरको, उसको नामको के अरे इमोबाट चाहिँ मलाई मेरो बुढोले फोन गरेको थियो होइन।
ए, उसकै नामबाट आएको थियो फोन?
अनि त्यहाँदेखि भिडियो कलमा बोलेको थियो, नानीहरूसँग नि बोल्यो। अनि त्यहाँदेखि
को तपाईँको श्रीमान? नानीसँग नि बोल्यो?
नानीसँग नि बोल्यो, मसँग नि बोल्यो। अनि त्यहाँदेखि
तपाईँ त मक्खै पर्नु होला श्रीमानलाई फोन गरौँ भनेर।
म त अनि त्यहाँदेखि अब हामी आउने भन्ने खालको कुरा गरेँ होइन।
कस्तो दुईजना आउँछौँ भनेको?
खोइ अब हामी भन्थ्यो, अब दुवैजना त होला नि, हामी भनेपछि होइन मैले सोधेँ होइन, मैले लगेको छैन भन्ने कुरा गर्यो।
ए हामी भन्थ्यो। अनि तपाईँले सोध्नु भएन कि?
अनि त्यसपछि फेरि हामी आउँछौँ भन्ने खालको कुरा गर्यो। अनि खोइ त तेरो उयो चाहिँ तेरो केटी चाहिँ खोइ त भनेर भन्दा यहाँ छैन उता छ भनेर भन्यो होइन।
ए अँ अँ
त्यति भनिसकेपछि त अब मैले पनि त थाहा पाउनु पर्यो नि त होइन। अनि हो त्यो हुँदाखेरि चाहिँ अनि भोलिपल्ट त्यो दिन होइन, त्यसको भोलिपल्ट त्यतिकै फोन काट्यो उसले। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट मैले फोन गरेँ, फोन गरेको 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 गर्दाखेरि चाहिँ त्यसपछि त्यसले फोन काटे काटे गर्यो, त्यसको त्यो केटी रहेछ त्यहाँनिर होइन।
ए अँ अँ
अनि त्यसले फोन काटे काटे गर्यो। अनि त्यहाँदेखि किन गर्यो, अब जति फोन काट्छ उति रिस उठ्दैन मलाई होइन।
हो हो
त्यो रिस उठेपछि मैले झन् गरेको गरेँ, गर्दाखेरि भरे ठ्याक्कै भोइस म्यासेज पठाएँ क्या त्यो केटीले।
केटीले? ए के भनेर पठायो?
केटीले चाहिँ अब अहिले दादा हुनुहुन्न, भरे बेलुका 7 बजीतिर आउनुहुन्छ, अनि त्यसपछि फोन गर्नु भनिदिन्छु म भनेर चाहिँ त्यसले
म्यासेज पठाउनु भयो। त्यो भोइस तपाईँले ठ्याक्कै चिन्नुभयो?
चिनिहाल्यो नि। अनि सधैँ अब यतै हुँदै हिँड्ने डुल्ने मान्छे, अनि अब त्यो बिहे गरेको 10 वर्ष भयो होला अहिले, अब सँगै सँगै भन्दा पनि अब अवतिर पोरतिर हो, अब
साइनोले बुहारी पर्ने तपाईँको श्रीमानको
साइनोले बुहारी पर्ने हो। अनि अब त्यो उसको आवाजहरू त हामीलाई थाहा भइहाल्छ नि। अनि हो त्यो हुँदाखेरि त्यो केटीले चाहिँ त्यसरी मेसेज गरेको थियो। अब त्यो भइसकेपछि त यिनीहरू सँगै छ भन्ने कुरा त अब के अरे छर्लङ्गै भयो नि त होइन।
छर्लङ्गै भयो। अनि त्यहाँदेखि तपाईँले प्रहरीले भन्नुभयो कि नै यो कुरा?
प्रहरीलाई त भनेको छैन मैले।
ए भन्नु भएन।
अनि अब
त्यहाँदेखि के भयो?
त्यहाँदेखि चाहिँ अब त्यसपछि चाहिँ तिनीहरू हराएको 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 अहिलेसम्म चाहिँ कोहीसँग कन्ट्याक्ट पनि छैन। उता इन्डियातिर पनि दिदीबहिनीहरू बसेका छन् होइन, उसको दिदीबहिनीहरू, तर उनीहरूलाई पनि अब फोनसोन गर्छ भनेर त्योभन्दा अगाडि चाहिँ म्यासेज आउँथ्यो। अनि त्यसपछि अहिले के कस्तो छ त त्यहाँनिर भनेर मैले सोद्धाखेरि चाहिँ उनीहरूले फोन गर्नु छोड्यो, अहिले कता गयो बा कहाँ हाम फालेर मऱ्यो कि के हो, अहिलेसम्म फोनै गरेको छैन भन्ने कुरा उताबाट नि गर्छ होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब मैले चाहिँ के भनेको भने तपाईँहरूले त्यहाँनिर सिम चाहिँ एउटा इन्डियन सिम चाहिँ के अरे त्यहाँ उसको दिदीहरूले उहाँ पुऱ्याइदिएको थियो अरे क्या त्यो ठाउँमा चाहिँ, ज्वाइँले पुऱ्याइदिँदाखेरि चाहिँ अनि अब त्यो उनीहरू कहाँनिर छ के छ कसो छ त्यो कुरा चाहिँ तपाईँहरूले छर्लङ्ग भन्नु पर्यो, हामी आउँछौँ मिडिया लिएर भनेर मैले त्यस्तो कुरा गरेँ।
ए अँ अँ
त्यो गर्दाखेरि चाहिँ अनि अब के अरे होइन हामीले त बाटोमा भेटाएको हो, बाटोदेखि नै सिम दिएर मैले चाहिँ फर्केर आएको हो भन्ने कुरा चाहिँ गरेँ गर्न चाहिँ होइन। त्यो ठाउँ चाहिँ अब कोलबङ्गला अरे,
ए ए इन्डियाको कोलबुङ्ला।
इन्डियाको कोलबङ्गला भनेको बेङ्गलोर छेउछाउतिर होला होइन।
ए अँ अँ
अनि अर्को के पो भन्थ्यो त्यो, के ठाउँ पो भन्थ्यो त्यहाँनिर त,
सम्झनु। दर्शकबिन, इन्डियाको बेङ्गलोर भन्ने ठाउँमा जो त्यहाँनिर के भन्नुभयो, कोलबुङ्ला भन्ने ठाउँमा यो भिडियोको स्क्रिनमा रहेको दुईजना जोडी नेपालबाट चाहिँ बुहारी पर्ने र जेठाजु बुहारी पर्ने चाहिँ भागेर आएको हो।
कोलबङ्गला
यदि तपाईँहरूले देख्नुभयो भने चाहिँ हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा सिधै हामीले कल गरिदिनु होला, किनकि केटाको श्रीमती उहाँ हो र केटीको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरू चाहिँ साइनोले जेठाजु बुहारी पर्नुहुन्छ।
बुवा।
र यो भिडियो तपाईँहरू बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ भने बेङ्गलोरवासीलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो चाहिँ त्यहाँ लुकेर बसेको छ भने हामीले सिधै खबर गरिदिनु होला, किनकि उहाँहरू जेठाजु र बुहारी पर्ने नेपालमा बिग्रेर त्यहाँनिर भागेर आएर बसेको छ। यस्तो व्यक्तिहरू तपाईँहरूको घर आँगनमा बसेको छ भने सिधै हामीले सम्पर्क गरिदिनु होला। साथै तपाईँ यसरी तपाईँको जुन श्रीमानले त्यसरी केटीसँग अब बोलो दादा छैन भन्दा तपाईँले त कुरा बुझ्नु सँगै छ भएन र तपाईँले आज आफ्नो छिमेकी बहिनीसँग श्रीमान गएको पनि लगभग लगभग फिक्स भयो होइन। यसरी फिक्स हुँदै गर्दाखेरि तपाईँको श्रीमानलाई के भन्नुहुन्छ कि यहाँबाट भिडियोबाट?
यहाँबाट चाहिँ अब मैले चाहिँ के भन्छु भने होइन, यदि तिमीहरू अब दुईजना छौ, मलाई जति ढाँटे पनि जे गरे पनि मसँग पुरा प्रमाण छ होइन। यदि अब त्यो त्यही नम्बरदेखि मलाई फोन गरेको अनि त्यही नम्बरबाट चाहिँ त्यो केटीले म्यासेज गरेको होइन, त्यो भइसकेपछि मलाई छर्लङ्ग भयो नि त होइन। अनि पहिले पनि मैले भनेको थिएँ फोन गर्दाखेरि चाहिँ अब तैँले लगेको छस् या छैनस् होइन, लगे पनि नलगे पनि आफ्नो छोराछोरी छ, किन अब के अरे अब छोडेर गएको हुन त रहे पनि अब आफूलाई नहेरी मेरो छोराछोरीलाई हेरेर भए पनि मैले जसरी भए पनि त घर आइज, आफ्नो छोराछोरी सम्हाल भनेर मैले उसलाई बोलाएको पनि हो होइन। तर ऊ फर्केर आउन सकेन नि त होइन।
ए अँ ए अँ अँ
अनि हो त्यो हुँदाखेरि अब उसको छोराछोरी त छ नि त यहाँनिर त होइन। अब म पनि अब त्यस्तो निरोगी मान्छे हो भने एउटा कुरा हुन्थ्यो, मलाई पनि अलिकति समस्या छ, मलाई चाहिँ मुटुको समस्या छ नि त होइन। अनि अब महिनाको 10,000 त मैले दबाई खानुपर्छ होइन।
ए अँ
त्यो हुँदाखेरि छोराछोरी मैले पाल्ने हो कि आफूले दबाई खाने हो कि छोराछोरी पढाउने हो कि होइन, मलाई पनि त गाह्रो छ नि त होइन। तर पनि मैले आँट त हारेको छैन, छन् त गरि नै रहेको छु, खाइ पनि रहेको छु होइन। तर पनि अब बिरामी मान्छेलाई भोलि के अरे के भन्छ, निरोगी मान्छे त आज के भोलि के होइन, केही भन्न सकिन्न भने म त अलिकति अस्वस्थ छु नि त होइन। भोलि केही फ्याट्टै होला, त्यो छोराछोरी कसले सम्हाल्ने
बिचरा त्यो 3-4 वर्षको नानी है
होइन, कसले हेर्ने, त्यो छोराछोरीलाई त पढाउनु पर्यो नि त। त्यो के अरे खोलामा हिँड्ने त्यो एउटा गङ्गटाले चाहिँ त्यो बच्चा पोको पारेर हिँड्छ हिँड्छ, अनि त्यो बच्चा चाहिँ के अरे हुर्किसकेपछि त्यो आमालाई चट्टै छोडेर कता कता आफ्नो आफ्नोतिर हिँड्छ नि, त्यस्तो त गर्नु पाएन नि त होइन।
हुर्किँदै जान्छ, आमाले खाइ पठाउँछ।
किन मान्छे हो नि त, आफ्नो छोराछोरीलाई जन्म दिएपछि कर्म पनि दिनु पर्यो, तिनीहरूलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो होइन।
हो त्यो हुँदाखेरि त्यति सजिलै गरी चाहिँ छट्टै छोडेर म कहीँ लुकेर बस्छु, मलाई कसैले देख्दैन भनेर नसोचे हुन्छ। तर म जसरी भए पनि जुनै हालतमा भए पनि खोजेर चाहिँ म निकालेरै छोड्छु होइन। गर्नुपर्ने के के हो त्यतिखेर थाहा हुन्छ होइन। तर त्यो केटीको चाहिँ पहिलो नम्बरमा मेरो आँखाले देखिसक्दाखेरि चाहिँ त्यो केटीको एउटा आँखा त मैले फुटाउनै पर्छ। के कुरा भनिदिएको मैले, रिस उठिरहेको छ मलाई।
त्यस्तो रिस उठिरहेछ। तपाईँको श्रीमानले जो तपाईँ बुहारी पर्ने केटी लिएर गएको छ, बिचमा मैले छोडेँ, हामी छुट्ने भयौँ भनेर घरमा आयो भने तपाईँ के गर्नुहुने?
अब छुटेर आएछ भने ठिकै छ नि त, त्यसले अब स्वीकार्नु पनि पर्छ।
तपाईँ स्वीकार्नुहुने?
तर त्यो पनि एउटा उयो हुन्छ क्या, किनकि अब मैले सबै मान्छे बोलाउनु पर्छ, उसको दाजुभाइ बोलाउनु पर्छ, मेरो दाजुभाइ यत्रो त भइसक्यो हुन नहुनु होइन।
हो हो।
तर पनि अब मैले यसलाई सचेत गराउनु पर्यो अनि मात्रै मैले राख्छु क्या, राख्नु पर्दाखेरि पनि
कुनै एउटा अब के भन्छ कागजी पत्रहरू सब बनाएर
सबै बनाएर।
त्यहाँदेखि चाहिँ स्वीकार्नुहुन्छ। जति तपाईँको श्रीमानले बुहारी पर्नेसँग यतिखेर आरोप लगाइरहेछ, दुईजना आउँछौँ मिलिजुली गरी खानुपर्छ, अब मेरो दुईजना भयो, तिमी जेठी हो, ऊ कान्छी हो, मिलेर बस्छौँ भनेर तपाईँले भन्नु भने फकायो भने?
त्यस्तो त कुनै हालतमा पनि हुन सक्दैन कि, किन ममा के कम थियो र? आखिर छोरामा छोरा, छोरीमा छोरी, काम गरेर म बिरामी नै भए पनि म ओछ्यान लागेर बसेको, ल काम गर्नुपर्ने मान्छे चाहियो, अब मैले यसरी लगेँ यसरी ल्याएँ है काम गर्ने मान्छे भन्दाखेरि एउटा कुरा हुन्थ्यो होइन।
हो हो।
आफू अस्वस्थ भए पनि हरेक काम गरिरहेको छु मैले होइन, खाइरहेको छु। बुढालाई पनि प्रायः जस्तो मैले नै अब सकेसम्म त उसले भन्दा पनि अझै धेरै त मैले कमाउने काम गर्छु होइन। अनि हो त्यो हुँदाखेरि चाहिँ उसले केही हुनु पर्यो नि त, ममा चाहिँ केही कसुर हुनु पर्यो क्या, अनि चाहिँ कान्छी बुढी राख्नु पनि सुहाउँछ नि त होइन।
हरेक चिजमा तपाईँ फिट।
त्यत्तिकै चाहिँ त्यसले त्यहाँनिर यहाँ लिएर कान्छी बुढी ल्याओस् त लु, कति सजिलो गरी यहाँनिर म स्वीकार्न सक्छु, त्यति सजिलो स्वीकार्छु। सौता हो सौता, सौता कुनै पनि महिलाले सौता कहिले पनि हेर्दैन क्या, देख्नु सक्दैन सौतालाई।
किन यो चाहिँ
खै किन हो त्यो त, अब सौता तपाईँहरू जाएर हेर्नु सक्नुहुन्छ अनि हो त्यस्तै हो क्या।
हामी सक्दैन।
सौतालाई त सिधै त्यसलाई फाँसी चाहिँ लाउनु पर्ने हो क्या सिधै।
अब तपाईँले यसरी आरोप लगाइँदै गर्दाखेरि आफ्नो श्रीमानले अब होइन यो तकलिफ दिइरहँदाखेरि अब तपाईँको श्रीमानले यति धेरै तकलिफ दिइरहेछ तपाईँलाई होइन, अब तपाईँको श्रीमान तपाईँको साथमा छैन, यतिखेर बालबच्चा बिजोग पारेर गइरहेको छ। अब तपाईँको श्रीमान अब यदि फर्किनु चाहनुहुन्छ या फर्किनु चाहँदैन या सदाबारको लागि उता जानुभएको, तर त्यो उहाँकै ठाउँमा छ, तर उहाँको बालबच्चा त तपाईँले हेरिराख्नु भएको छ अझै होइन। यो जन्मदर्ताहरू त बनाउनु भएको छ?
जन्मदर्ता छ, मैले आफै गएर बनाएको मेरो नानी बोकी बोकी के अरे 20-22 दिनको दिनमा म आफै गएर बनाएको जन्मदर्तासम्म सबै।
छ। किन तपाईँको श्रीमानले चाहिँ?
उसले पनि बनाउने, तर ऊ चाहिँ अब केही कुरामा अघि अलिक बढ्न नखोज्ने क्या, हो त्यो भएर चाहिँ अब सकेसम्म चाहिँ यताउतिको काम चाहिँ मैले नै गर्ने गरेको थियो, त्यो भएर मैले नै गरेको।
दर्शकबिन, आज हामी यो धुलाबारी 9 झापामा छौँ र यतिखेर चाहिँ यहाँनिर आफ्नो श्रीमान सम्पर्कविहीन भएर हामीले पहिले पनि भिडियो अपडेट गरेको थियौँ। भिडियो अपडेट गर्दाखेरि जो हराएको व्यक्ति सम्पर्कमा आउनुभयो र उहाँ धेरै टाढा बेङ्गलोरदेखि सम्पर्कमा आउनुभएको थियो। बेङ्गलोरदेखि सम्पर्कमा आउँदै गर्दाखेरि उहाँ म यहाँ पैसा कमाउनु गएको भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँ झुट बोल्दै गर्दाखेरि तर पछाडि आफ्नै बुहारी पर्नेलाई लिएर गएर साथमा राखेको भन्ने कुराहरू खुल्लामा आइसकेको छ। किनभने उहाँहरूको फोन नम्बरमा केटीकोमा गर्दा केटा बोल्ने, केटाकोमा गर्दा केटी बोल्ने पनि भएको छ। उहाँले एकदम कल रेकर्ड समेत राख्नुभएको रहेछ। र यो कुरा आउँदै गर्दाखेरि बेङ्गलोरवासीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। र यो यहाँ एकजना जो दिदी हुनुहुन्छ उहाँको मुटु रोगी पनि हुनुहुँदो रहेछ, एकदम एकतिर समस्यामा परेको छ। त्यही भएर यो हाम्रो भिडियोमा भएको जो केटा र केटी चाहिँ जेठाजु र बुहारी पर्ने हो र तपाईँहरूले तपाईँहरूको घर आँगन देख्नुभयो भने सिधै हामीले फोन गर्नुहोला अथवा नजिकैको प्रहरी प्रशासनलाई पनि फोन गरेर तपाईँले सम्पर्कमा गर्नु सक्नुहुन्छ। र यतिखेर पनि हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ। अन्त्यमा हामी जाँदा जाँदै तपाईँको श्रीमानलाई यहाँबाट केही त्यस्तो सन्देश केही पठाउनुहुन्छ?
अब सन्देश त के पठाउनु र, अब सकेसम्म अब यो भिडियो देखेर चाहिँ अब स्वाट्टै घरमा आइहालेर यसो त्यसो अब केही हुन्छ होइन। अब भोलि गएर चाहिँ अब मिडियाले खोजेर ल्याउनु पर्दाखेरि चाहिँ उनीहरूलाई त अब के अरे भेटिसकेपछि त गाडीबाट पनि यो उसले के अरे क्यामेराले झोस्दै झोस्दै ल्याउने हो नि त होइन। हो त्यो हुँदाखेरि चाहिँ त्यो नहोस् भन्नको लागि आफै आयो भने चाहिँ अब गाउँमै अब के कस्तो हुन्छ यताउति अब मिल्ने कुरामा त अब दुनियाँ सारा संसारले देखेन नि त होइन।
हो हो हो।
हो त्यो भएर चाहिँ अब पहिले पनि मैले त्यस्तै कुरा गरेको थिएँ, तर अहिले पनि म त्यही भन्न चाहन्छु होइन।
यदि ऊ अब आए पनि नआए पनि।
सही सलामतले घरमा आयो भने त्यही अनुसारले कुरा हुन्छ।
कुरा हुन्छ।
अब यदि भएन, रङ्गे नै समातेर ल्याउनु पर्यो भने त्यसको त्यतिखेर अलग्गै हुन्छ भन्नु खोज्नुभएको तपाईँले?
त्यही हो।
छत्रबहादुर दाइ, तपाईँ सल्लाहमा सजिलै घरमा आउनुभयो अथवा परिवारले सम्हाल्नुभयो, तपाईँ आफ्नो ठाउँमा रहनुहुन्छ। अब तपाईँ त्यसरी नै ठेठार गरेर मलाई के नै गर्नु सक्छ र भनेर तपाईँ भागिहिँड्नु हो भने उहाँ दिदी बाँचुन्जेलसम्म तपाईँले नछोड्ने अरे, हड्डी मकाउँछु भनिराख्नु भएको छ। तपाईँले त्यतिखेर रङ्गे हातबाट प्रहरीको गाडीमा टुई टुई बजाउँदै घरमा ल्याउनु पर्दाखेरिको मजा र बेमजा त्यतिखेरै थाहा पाउनुहुन्छ। त्यसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जसरी हुन्छ आफ्नो परिवारलाई सम्हाल्नु होला, मिलाउनु होला। तपाईँको श्रीमती दुई दुईजनालाई कसरी मिलाउनुहुन्छ तपाईँको हातमा छ। तपाईँले यदि श्रीमतीसँग यी कुराहरू राख्न अप्ठ्यारो लागिरहेछ भने पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ, हामीसँग समन्वय गर्नु सक्नुहुनेछ र तपाईँको बाँकी जीवन कसरी अगाडि लाने त्यो पक्कै पनि बसेर चाँडै छलफल गऱ्यो भने सहजीकरण हुनेछ भन्दै आजको बसीबाट बिदा हुन चाहन्छु। नमस्ते।